हर्क साम्पाङलाई जानकी मन्दिरमा रोक्नेहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङलाई जानकी मन्दिरमा मात्र होइन, हर्क साम्पाङ त यहाँ हाम्रै धरानको मान्छे हो। जनकपुर अनि धनुषा जिल्ला, सुनसरी जिल्लाभन्दा केही किलोमिटर टाढा मात्रै हो, हाम्रै देशभित्रको कुरा हो। तर रोक्ने नै हो भने गाई खानेहरूलाई भनेको छ, गाई खानेहरूलाई रोक्ने नै हो भने सबभन्दा पहिला संसारभरिका विदेशीहरू होइन, इभन इन्डियामा खान्छन्, चाइनामा खान्छन्, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि संसारभरि खान्छन्। त्यो गाई खानेहरूलाई चाहिँ नेपाल आउनुबाट पहिलो कुरो रोक्नु पर्यो है। सबभन्दा पहिला उनीहरूको माइन्डमा, उनीहरूको माइन्ड मेकअप हुन्छ नि, उनीहरूको मास्टर प्लान हुन्छ नि, त्यहीँ छिर्नु पर्यो उनीहरू घरमा हुँदै, यानि कि विदेशमा हुँदै, ताकि उसले त्यो नेपाल आउनु आँटेको छ, नेपाल जानुपर्छ, पशुपति घुम्नुपर्छ, जानकी घुम्नुपर्छ, मुक्तिनाथ घुम्नुपर्छ, बौद्ध घुम्नुपर्छ, पोखरा घुम्नुपर्छ होइन। जहाँ पनि मन्दिर त छ, जहाँ जता पाए त्यतै मन्दिरै छ, देवी देवताहरू छन्, 33 कोटी देवी देवता बास गरेको देश हो होइन। जहाँ पनि अब तपाईँको चाहिँ हिन्दू धर्म मान्नेको बाहुल्यता छ नेपालमा भनेपछि त्यो ठाउँमा आउन चाहने, योजना बनाउने पर्यटकहरू जति पनि छ विदेशीहरू, उनीहरूको चाहिँ दिमागमै पहिल्यै छिर्नु पऱ्यो कि उनीहरूले सोच्नै नसकोस्। पहिला त नेपाल भ्रमण जाने भन्ने कुरै उनीहरूले सोच्नु दिनु हुँदैन। एउटा काम त्यो गर्नु होइन रोक्नेहरूले। दोस्रो भनेको यदि त्यो उनीहरूको प्लानिङ नै बुझ्नु सकेन, रोक्नु सकेन भने उनीहरूले प्लानिङ बनाइसकेपछि त तपाईँको चाहिँ नि नेपाल इमिग्रेसनमा एप्लाई गर्ने हो भिजाको लागि होइन। अब त्यो भिजा प्रोसेस गर्न रोक्नु पर्यो, त्यो सिस्टममा छिर्नु पर्यो। नेपाल इमिग्रेसनको र तपाईँको चाहिँ नि उता विदेशको सबै राष्ट्रको इमिग्रेसन भित्रको सिस्टममा पसेर चाहिँ यो गाई खाने मान्छेहरू हो, यिनीहरूले नेपालमा भिजा पाउनु हुँदैन भनेर त्यो सिस्टमभित्र पनि रोक्नु पर्यो। यदि त्यो पनि सकेन भने आइसकेपछि, भिजा लागेर आइसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अथवा चाहिँ अहिले भैरवा छ, पोखरा छ, जहाँ जहाँ हुन्छ त्यहाँ गएर रोक्नु पर्यो, भित्रै रोक्नु पर्यो है, भित्रै होइन। जहाँ त्यो प्लेन ल्यान्डिङ हुन्छ नि, भित्रभन्दा पनि पहिला प्लेन ल्यान्डिङ हुनै दिनु भएन, रोक्नु पर्यो। त्यो किनभने गाई खाने मान्छे त्यहाँ प्लेन चढेर आइराखेको छ, सर्वप्रथम त ल्यान्डिङ हुनै दिनु भएन। अब ल्यान्डिङ भइगयो, ल्यान्डिङ भएपछि के भने एयर बसमा चढ्नु पऱ्यो, एयर बसमा पनि रोक्नु पऱ्यो। एयर बस चढेर आएको होला, भित्र आउँछ, त्यहाँदेखि तपाईँको चाहिँ वेटिङमा आउँछ होइन, लन्ड्री के अरे लन्ड्री भन्छ के अरे लगेज एरियामा आउँछ, त्यहाँ रोक्नु पऱ्यो होइन। अनि सबै तपाईँको चाहिँ नि चेक जाँचहरू भइसकेपछि, सबै कुरा भइसकेपछि तपाईँको चाहिँ नि गेटभन्दा बाहिर